फेरि नेपालमा एउटा दुःख घटना घटेको छ। चीनको भूभागबाट भोटेकोशीमा चाहिँ ठुलो बाढी आएको कारणले गर्दा धेरै धनजनको क्षति भएको हामी देख्न सक्छौँ। यहाँ चाहिँ धेरै ठाउँमा घरहरू भत्केको र कति मान्छेहरू बगाएको र भन्ने कुराहरूको यकिन भएको त छैन, तर यहाँको दृश्य देख्दै गर्दाखेरि चाहिँ यहाँ धेरै ठुलो
गाडी छोडेर बाइक छोडेर जानु।
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि यता पनि मान्छे हट्टे हुन्छ।
सक्नुहुन्छ भनेदेखि अनि यहाँ खोला ठुलो रूपमा चाहिँ अनि पुरा उर्लेर आएको देखिन्छ। यो दृश्य हामी हेर्दै गर्दाखेरि चाहिँ साँच्ची नै फेरि विपद आइपरेको देखिन्छ र सम्बन्धित निकायहरूको अनि समयमा नै ध्यान पुगोस् उद्धारमा भनेर म अनुरोध पनि गर्न चाहन्छु।
यो केही पनि होइन क्या, माथि चाइनाको ल्याउँदै यो माथिको चाइनाको भोटेकोसीको हो क्या तपाईँको? हजुर, ल भयो, यस्तो भएपछि ल स्याप्रू त अनि योभन्दा बढी कम हो, अनि लगाइहाल्छ नि यसरी।
र जतिलाई गाह्रो परिस्थिति सिर्जना भएको छ र यो खोलाको किनार किनारमा बसिरहनु भयो, तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा गएर बसिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
ल के अरे त्यो सोले
जति पनि त्रिशुली नदीको वरिपरि जति पनि बस्नुभएका तपाईँहरू हुनुहुन्छ, अत्रै नगरिकन अहिले यो ठुलो बाढी भएको कारणले गर्दा तपाईँहरूको घरसम्म तपाईँहरूको बसेको ठाउँमा आइपुग्न सक्छ।
बेत्रावती बजार पुरै स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
त्यही गरेर सुरक्षित ठाउँमा गएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र जतिजना यात्रा गरिरहनु भएको छ त्रिशुली नदीको खोलाको छेउछेउमा तपाईँ हिँडिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरू छिटोभन्दा छिटो सुरक्षित ठाउँमा गएर बसिदिनु
यहाँ बेतौती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ।
हुन अनुरोध गर्दछौँ। यो साँच्ची नै धेरै ठुलो बाढी छ र यो बाढीले धेरै ठाउँमा क्षति पुर्याउन सक्ने र पुग्न सक्ने
त्रिशुलीलाई
बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर होइन के?
देखिन्छ। यही कारणले गर्दा तपाईँहरू सबैजना चाहिँ सुरक्षित ठाउँमा
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेतौती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लगाइसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजार जानु,
गएर बसिदिनु हुन अनुरोध गर्दछौँ। जतिजनाले यो भिडियो हेरिरहनु भएको छ र यो जति पनि जनताको ज्यानसँग यो जोडिएको हिसाबको कारणले गर्दा तपाईँले यो सेयर गरेर, सक्दो सेयर गरेर तपाईँले छिटोभन्दा छिटो यो समाचार, यो कुरोलाई चाहिँ सबै ठाउँमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
भाग्नु भने के भने? हेलो सुनिसक्यो?
र यहाँ यसरी हेर्दाखेरि यो रसुवा, त्यसपछि नुवाकोट, धादिङ, चितवन, गोर्खा यी एरियाहरूमा यसले इफेक्ट पर्ने देखिन्छ।
ए बाढी आइरह भने क्या बेतौती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालिस्तान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो मैले, त्रिशुली बगाउन लगाइसक्यो, भाग्नु भने।
यो बाढीले यी क्षेत्रहरूमा चाहिँ धेरै नै प्रभाव पार्ने देखिन्छ। यसै कारणले गर्दा यी क्षेत्र खोलाको छेउमा भएकाहरूलाई
उता छरे भाग्नु भने क्या, त्यहाँ चौधी भाग्नु
दाइ
सबैजनालाई
भने,
हजुर,
सुरक्षित ठाउँमा गएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
रसुवा त ध्वस्त हो नि दाइ, सबै
र यो भिडियोलाई
भाग्नु।
चाइनाबाट आएको खोलाले त्यो
सबैजना सेयर गरेर
कस्तो नसुने होला के?
सबै पुरै बगायो।
र सम्बन्धित जति पनि निकायहरू छन् ती
भाग्नु के भाग्नु, ए
लगभग
निकायहरूलाई पनि
कस्तो
एउटा ठुलै बजार
झलझाक
बाढी आइरह भने
त्यसरी
साथै नेपाली
लौ न।
खोपेर खोलामाथिबाट हिँडिरहेछ बजार।
जनताहरूको माझ पुर्याइदिनु होला। किनभनेदेखि चाहिँ आफ्ना
हेलो
बजार पुरै बेत्रावती बजार
आफन्त दिदीबहिनी
के भने?
भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ
दाजुभाइहरू यो खोलाको छेउमा बस्नुहुन्छ, जसले गर्दा चाहिँ
म
गयो,
यो सूचना
यहाँ कालिस्तान माथि क्या,
अब मान्छे कति
चाहिँ
यहाँ बजारबाट हेरिरहेको छु,
गयो
पुग्न सकोस् भन्नको
म यहाँ ठुलो बाढी
कति मरे केही थाहा
लागि यो धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
बगाइसक्यो, लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी भाग्नु के, यो त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के, उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु भागिहाल्नु, त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
माथि आइसके भने माथि आइसके। ए बुवा।
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने। हे तेरिका, ओ नाटक दिदी, मैले नाटक गरेको कस्तो।
होइन।
हजुर हजुर,
उही छिटो भएको सबै लगिसक्यो।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रुबेसी बजार गयो, सबै गयो।
खतम। हामी बेर आएको बाटो होइन।
हेलो साँच्ची नै हो भने के कस्तो आइसक्यो, बजार आइसक्यो।
हजुर।